भोट हाल्ने कारण सबभन्दा पहिलो कुरा त के छ भने यो जेनजी आन्दोलनपछि नेपाली जनताले परिवर्तन चाहेका छन्, रूपान्तर चाहेका छन् र यही क्रममा पर्सा 1 नम्बर क्षेत्रमा पनि परिवर्तन चाहेका छन्। झन् पर्सा 1 नम्बर क्षेत्र भनेको वीरगञ्ज महानगरपालिका नै हो र वीरगञ्ज महानगरपालिका पहिलेको वीरगञ्ज भनेको एउटा वैभव, आर्थिक वैभवता, सामाजिक र राजनीतिक वैभवता भएको सहर पनि हो। तर आज आएर त्यो कहीँ न कहीँ लोप भइसकेको अवस्था चाहिँ छ। त्यस कारणले यहाँका जनताले परिवर्तन पनि चाहे, विकास पनि चाहे र सद्भाव पनि चाहे, तर त्यो सबै कुराहरू पछिल्लो जनप्रतिनिधिमा देखिएन र गर्न सकिएन। त्यस कारणले गर्दा आज म माथि तिनीहरूको विश्वास छ, एक नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीको सबैको विश्वास म माथि देखिएको छ र यही कारणले गर्दा मेरो विजय लगभग निश्चित भएको छ र म पनि र इमान्दार भएर तिनीहरूको भरोसालाई, आशालाई अगाडि बढाउने काम चाहिँ म गर्नेछु। हेऱ्यो भने त्यही सुशासन, बेरोजगारी र अर्थतन्त्रको जुन यो आर्थिक सहर भएको हुनाले त्यो आर्थिक चलायमानमा कमी, यी तिनवटा समस्या मैले देखाएको छु। र विकास पनि हो, तर ती तिनवटा कुरो भयो भने विकास चाहिँ आफै आफ हुने हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र अहिलेको भनेको अरू शिक्षा, स्वास्थ्य, बाटा, नाला यी समस्याहरू भन्दा पनि यो समस्याहरू त अब हरेक वर्ष पछि सुधार हुँदै जान्छ, तर मूल समस्या भनेको सुशासन, अर्को यहाँको अर्थतन्त्र र तेस्रो यहाँको बेरोजगारी। यो तिनवटा कुरामा बढी हामीले फोकस गर्नुपर्नेछ र काम गर्नुपर्नेछ। यो तिनवटा कुरामा मेरो काम म गर्ने, म तिनवटा कुरामा केन्द्रित भएर काम गर्ने। खानेपानीको समस्या छ, खानेपानीको समस्याको समाधान दीर्घकालीन गर्नुपर्नेछ। हरेक साल हामीले बोर्डिङ लगाएर त्यसको समाधान हुन सक्दैन। हामीले दीर्घकालीन यसलाई कुनै एउटा ठोस एउटा योजना लिएर आएर यसको समस्या समाधान गर्नुपर्ने हुन्छ। पछिल्लो पटक हैजाको पनि कुरा आयो। हैजाको कुरा त कारण त्यही हो कि गलत ठाउँमा बोर्डिङ भएको हुनाले र गलत रूपले बोर्डिङ हुने भएको हुनाले त्यो हैजा फैलिएको हो, यो कुरा हामीले देखिसक्यौँ। त्यस कारणले त्यस्तो अब दुर्घटना नहोस् र दीर्घकालीन समस्याको समाधान हो, जसको लागि योजना बनाएर हिँड्ने, एउटा केन्द्रबाट एउटा योजना बनाएर दीर्घकालीन हामीले निकास निकाल्नुपर्छ। त्यसको लागि ठुला वाटर ट्याङ्कका कुराहरू या तपाईँको वाटर रिजर्भका कुराहरू या तपाईँ भनौँ तपाईँको डिप बोरिङहरू गरेर नै त्यसको समाधान निस्किन्छ भन्ने मलाई लाग्छ। त्यसको साथसाथ हामीले इन्फ्रास्ट्रक्चरमा पनि केही चेन्जहरू ल्याउनुपर्छ। जुन हामी कङ्क्रिटहरू बढी गर्दैछौँ, कङ्क्रिट नगरेर त्यसलाई अरू जो चाहिँ पुरानो मोडलमा काम गऱ्यो भने पिचमा बढी हामीले ध्यान दियो भने यो नाला बनाउने क्रममा, बाटा बनाउने क्रममा यो समस्याहरू अलिक न्यून हुन्थ्यो। र त्यही बसेर हामीहरू काम गर्छौँ, त्यसको दीर्घकालीन निकास निकाल्छौँ। मैले त्यो कुरा भन्दैछु, मेरो केही कुराहरू छ। मैले सोचेको अहिले सबैभन्दा ठुलो समस्या भनेको नीतिमा छ। आर्थिक नीति हामी अहिलेको औद्योगिक नीति छैन। हामीले औद्योगिक नीति यदि आर्थिक नीति लिएर आयो भने हामीले अब यहाँ उत्पादन गरेर निर्यात गर्न सक्यो भने यहाँ उद्योगहरू भएका उद्योगहरू पनि चल्छन् र थप लगानी पनि हुने सम्भावना बढ्छ। त्यस कारणले हामी नीतिमा केही परिवर्तनहरू गर्नुपर्छ, जसले गर्दा यहाँ अर्थतन्त्रमा चलायमान पनि होस्, उद्योग पनि यहाँ बढी से लगानी होस्, उद्योगमा लगानी होस् र रोजगारीको पनि सिर्जना होस्। यदि यो भयो भने मेरो त अब अलिकति टार्गेट के छ भने मेरो कार्यकालमा एक खर्बको यहाँ लगानी गराउने, उद्योगमा लगानी गराउने मेरो टार्गेट छ। त्यो यदि हुन सक्यो भने हजारौँमा रोजगारी सिर्जना हुन्छ र यहाँको अर्थतन्त्र राम्रो हुन्छ र यहाँबाट हामीहरू त्यसको सबैभन्दा ठुलो बाटो भनेको, सबभन्दा ठुलो गर्न सक्ने कुरा भनेको हामी निर्यातमूलक हामीले नीतिहरू लिएर आउनुपर्छ। निर्यातमूलक नीतिहरू लिएर आएर यदि उद्योग स्थापना गर्यो भने उद्योग पनि चल्छ, रोजगारी पनि वृद्धि हुन्छ र अर्थतन्त्र पनि हाम्रो सबल हुँदै जान्छ। यो कुरामा म आगामी दिनमा काम गर्नेछु र म जितेको पहिलो संसददेखि नै मैले काम गर्ने भनेको यो क्षेत्रहरूमा काम। यो भर्खर हाम्रो घोषणापत्र सार्वजनिक भइसकेको छ, त्यसमा प्रतिज्ञापत्र भनेर हामीले भनेका छौँ। 10 बुँदे हाम्रो भिजन 10 भनेर हामीले अगाडि सारिसकेका छौँ। त्यसमा भनेको मूल रूपमा भनेको त्यहाँको सुशासन होइन, त्यहाँ भ्रष्टाचार रहित सुशासन होइन, र आर्थिक गतिविधिलाई आर्थिक उन्नति ल्याउने, समृद्धि ल्याउने यो कुरामा बढी हामीले जोड दिएका छौँ। र त्यसपछि के हुन्छ भने त्यो यदि हुन सक्यो भने आफसे आप के हुन्छ भने बेरोजगारी हट्छ, रोजगारी पनि आउँछ र राष्ट्र समुन्नत पनि हुन्छ। र यो सुशासन र आर्थिक लगानी या तपाईँको लगानीमा हाम्रो बढी जोड हुन्छ। यी दुईटा काम हामीले गर्न सक्यो भने सुशासन भयो भने लगानीकर्ता आफै आकर्षित हुन्छ र आफै आकर्षित त्यहाँ लगानीकर्ता आयो भने र हामीले केही आर्थिक नीतिहरूमा सुधार गर्यो भने मलाई लाग्छ लगानी पनि बढ्छ र उद्योग र व्यापार पनि फस्टाउँछ। जेनजीबाट पनि हाम्रो यो राजसभाबाट पनि धेरै मान्छेहरू फर्किएका अवस्थाहरू छन्, अरू पार्टीबाट पनि फर्किरहेका अवस्था छन्। हिजो भर्खर धेरै ठुलो प्रभावशाली नेता यहाँको फर्किएको अवस्था चाहिँ छ। त्यस्तै के देखेको छ भने यो हाम्रो राष्ट्र, हाम्रो पार्टीको नीति र नयाँ नेतृत्व र नयाँ नीतिले गर्दा यो पार्टीप्रति एउटा नयाँ एउटा र ठुलो एउटा आकर्षण बढेको छ र नेतृत्व पनि नयाँ छ, नेतृत्व पनि सबल छ, नेतृत्व पनि भोलिका दिनमा केही गर्न खालको अठोट लिनु भएको छ र राष्ट्र जनताले पनि चाहेको केही रूपान्तर चाहेको छ। त्यसको लागि सबैभन्दा राम्रो पार्टी, सबैभन्दा अहिलेको ठिक पार्टी भनेको नेपाली काङ्ग्रेस बनेको छ। नेतृत्व पनि राम्रो छ, नीति पनि हामीले रूपान्तर गरेका छौँ। त्यस कारणले जनताले पुरा विश्वास गरेको छ। हिजो भर्खर तपाईँले जनकपुरमा हेर्नुभयो कि त्यहाँ पचासौँ हजारको जनसङ्ख्यामा जनताहरू आउनुभएको छ। त्यस्तै के देखाएछ भने हामीलाई समर्थन हामीलाई देखाएको छ र यसले नेपाली काङ्ग्रेसप्रति विश्वास जगाएको छ। र आगामी यसले के साबित हुन्छ भने नेपाली काङ्ग्रेस बहुमतमा, लगभग बहुमतमा आफ्नो सरकार बनाउन सक्छ या भनौँ 100को भन्दा बढी त सिट आउने लगभग निश्चितै भएको छ र हाम्रो सरकार बन्ने पनि निश्चित भएको छ। त्यसपछि गगन थापाजीको नेतृत्वले जुन सरकार बनाउँछ त्यो सुशासन, भ्रष्टाचार मुक्त र आर्थिक समृद्धिको बाटो चाहिँ कोर्छ भन्ने कुरा चाहिँ नेपाली जनताले बुझिसकेका छन् र त्यसै क्रममा हामी लागि परेका छौँ। यो हामीले चुनावसम्म गर्ने कुराहरू चुनावसम्म गर्ने कुराहरू चुनावसम्म मात्र हो, चुनाव पछिका कामहरू पनि योजनाहरू पनि हामीले बनाइसकेका छौँ। होइन, म अहिलेसम्मको त्यस्तो जनप्रतिनिधि म पहिलोपटक 2070 सालको संविधान सभाले मलाई, मन्त्री परिषदले मलाई एपोइन्ट गरेको थियो र त्यो बेलाको 2 वर्षको कार्यकालमा चाहिँ संविधान बनाउने क्रममा नै हाम्रो समय खर्च भयो। कानुन र संविधान बनायौँ हामीले र संविधान हामीले 2072को संविधान हामीले बनाएका थियौँ त्यो बेला। त्यसपछि म कुनै जनप्रतिनिधिमा छैन, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएर काम गरेको छु। म पार्टीका सबै साथीहरूसँग मिलेर काम गरेको छु र सामाजिक रूपमा मैले उल्लेखनीय कामहरू गरिरहेको छु र जहाँ पनि कुनै पनि अवस्थामा सामाजिक काम पर्यो भने म अगाडि आएर काम गरिरहेको मेरा उदाहरणहरू धेरै छन्। त्यस कारणले म सामाजिकप्रति जहिले पनि उत्तरदायी भएर काम गरेको छु।
थप केही भन्नु छ?
अनि म यही भन्छु कि अहिले नेपाली काङ्ग्रेस बदलिएको छ र अब नेपाल बदलिनुको लागि नेपाली काङ्ग्रेसमा तपाईँहरू विश्वास गर्नुहोस् र पर्सा 1 नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनी सबै र आदरणीय जनताले म अनुरोध गर्छु म कि योपालि मलाई विश्वास गरेर एकपटकको लागि विश्वास गर्नुहोस्। म इमान्दार भएर तपाईँहरूको माझमा केही न केही नयाँ कुराहरू र विकास र सुशासन र बेरोजगार हटाउने काममा म प्रयत्नरत रहनेछु भन्ने कुरा विश्वास गर्छु।